त्यो म्याटर गर्दैन। जस्तै बोर्डमा 300 लागेपछि तपाईँले कति विकेट लिनुभयो, कति रन दिनुभयो, त्यो म्याटरै गर्दैन जतिसम्म हजुरले जित्नुहुन्न। त्यसले गर्दा चाहिँ मलाई लाग्छ यो दिन हामीले बिर्सिनुपर्छ र मेरो पर्फर्मेन्स पनि बिर्सिनुपर्छ र नेक्स्ट डे अब न्यू गेम अनि त्यसमा चाहिँ हामीले कसरी राम्रो गर्न सकिन्छ त्यसमा चाहिँ सोच्नुपर्छ।
डे टूमा अबको यो यस्तो किसिमको हारहरू चाहिँ कतिको एक्सपेन्सिभ हुनसक्छ नेपालको लागि? किनभने हामी धेरै गेमहरू हारिसकेका छौँ, अब जित्नै पर्ने दबाबहरू धेरै छ हामीलाई होइन, ओडिआईको लागि भनौँ अथवा वर्ल्ड कपको लागि भनौँ। सो यस्तो किसिमको हार चाहिँ कतिको एक्सपेन्सिभ हुन्छ आगामी दिनको लागि?
हार त थाहा छैन, विन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र एभ्री विन चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ, एभ्री 2 पोइन्ट चाहिँ इम्पोर्टेन्ट हुन्छ। हामीले चाहिँ त्यसमा वर्क चाहिँ गर्नु छ।
सोमपाल, जसरी आज युएले सरी ओमानले ब्याटिङ गरिरहेको थियो, नेपाली बलरहरूलाई खासै चान्स दिएको थिएन, त्यो हिसाबमा चाहिँ हामीलाई चाहिँ किन गाह्रो भयो ब्याटिङ गर्दाखेरि?
जेतीले एकदमै राम्रो ब्याटिङ गर्यो, किनकि त्यो जुन जुन सर्ट खेल्यो त्यो राम्रो बलमा पनि सर्ट खेलिरहेको थियो कि जसरी तपाईँले राम्रो बलमा पनि रन खानुहुन्छ र कहीँ न कहीँ उसले डोमिनेट गर्यो भनौँ न, त्यो जति पनि जतिसम्म खेलिरहेको थियो बोलरलाई चाहिँ सेट हुन दिएन। र हाम्रो पनि प्लान त्यही थियो, किनकि विकेट एकदमै राम्रो खेलिरहेको थियो र मलाई लागिरहेको थियो आज भुरीले कहीँ न कहीँ ठुलो रन बनाउँछ या फिर आसिफले एकदमै राम्रो लङ इनिङ खेल्छ, तर सोचे जस्तो भएन। बट मलाई थाहा छ इन फ्युचर चाहिँ कहीँ न कहीँ त्यस्तो हुन्छ। र प्लस यो विकेट आए जति वर्ष पनि मैले देखेको थिएँ, तर कहिले पनि मर्निङमा यस्तो खेल्थेन कि यो विकेट एकदमै इजी खेलिरहेको थियो होइन। जति हामीले सोचिरहेको थियो कि मर्निङ सेसनमा जहिले पनि केही न केही हुन्छ नि त बोलरको लागि, तर आज चाहिँ त्यो विकेटमा त्यस्तो थिएन कि, अनि त्यसले गर्दा पनि हो। अनि एकदमै राम्रो पनि खेलेर उसले एकदमै राम्रो इनिङ खेल्यो र कोही पनि बोलरलाई सेट हुन दिएन।
पनि हेर्ने हो भने ब्याटिङमा चाहिँ हामीलाई त्यो किसिमको पर्फर्मेन्स आउन सकिरहेको छैन। दिपेन्द्र सिंह ऐरी एकजनाको केस बाहेक अरू खेलाडीहरूले उठ्न नसक्नुको कारण के हो?
सबभन्दा पहिला त ब्याटिङ त्यति इजी छैन जस्तो हामीलाई लाग्छ होइन। अब हामीले आइपिएल हेरिरहेको छौँ, त्यसले गर्दा हामीलाई इजी लागिरह होला, तर ब्याटिङ चाहिँ मलाई लाग्छ एकदमै गाह्रो हो, किनकि एउटा बल तपाईँले नराम्रो खेल्दा बित्तिकै तपाईँ आउट हुनुहुन्छ। र अभियसली टचवुड दिप्पीले एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको छ र हाम्रो अब टुर्नामेन्ट अहिले बाँकी छ र मलाई के लाग्छ नि सबै केटाहरूले स्टेप आउट गर्छ अनि राम्रो गर्छ।
लास्ट चारवटा गेममा दिपेन्द्र सिंह ऐरीको त्यो केसको अर्धशतक भयो, त्यसको पर्फर्मेन्स बारेमा चाहिँ के भन्नुहुन्छ?
अहिले केही पनि नभनौँ, नजर नलागोस् कसैको, राम्रो गरोस्, किनकि ऊ एकदमै हार्डवर्किङ प्लेयर हो र हामीलाई लाग्छ त्यसले जति मेहनत गर्छ र जति लास्ट फ्यु इयर त्यसले पर्फर्मेन्स गर्न सकेको थिएन, तर अहिले एकदमै राम्रो गरिरहेको छ। त्यसले गर्दा चाहिँ उसले जहिले पनि ब्याटिङ गर्छ र हेर्न पनि मजा आउँछ र म्याच विनिङ इनिङहरू खेलिरहेको हुन्छ।
त्यतिखेर तपाईँहरूको चाहिँ टार्गेट के थियो?
टार्गेट सिम्पल थियो, खेल्दाखेरि अभियसली जित्नको लागि नै जान्छौँ र जतिसम्म म्याच सकिँदैन त्यस्तैसम्म त हामीले हार मान्दैनौँ। र मेरो दिमाग पनि यही थियो, 15 ओभर बाँकी छ, हामीले दुईवटा राम्रो इनिङ त हो या तिनवटा राम्रो ओभर त हो जसमा हामीले चार्ज गर्न सक्यो भने चाहिँ म्याच जित्न सकिन्छ भन्ने प्लान।
जस्तो अब हाम्रो नेपालको जति पनि म्याच हुन्छ त्यो म्याचमा चाहिँ दर्शकहरूको साथ एकदम भरपुर हुन्थ्यो। यो सिरिजमा चाहिँ हामी दर्शकहरू त्यति धेरै देखिरहेको छैनौँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले जहाँसम्म नेपाल क्रिकेट पुगेको छ र यहाँ फेरि दुनियाँभरमा जति पनि नेपाल क्रिकेटको कुरा गर्छ त्यो हामीले भन्दा नि फ्यानहरूले गर्दा हो र हामीले त्यही रिक्वेस्ट गर्न सक्छौँ कि हजुरले गर्दा हामी यहाँसम्म पुगेको हो र I hope हजुरलाई चाहिँ नेक्स्ट टाइम हामीले ग्राउन्डमा हेरौँ र हजुर भएको भए चाहिँ मेबी जहिले पनि 12th म्यानको काम गरेर हुनुहुन्थ्यो र हजुर नआएर जतिले आएर रन हाने जस्तो छ।
यसो जोड्न चाहेँ हामी।